थाइल्यान्डको औपचारिक भ्रमणमा रहेका प्रधानमन्त्री ओली उच्चस्तरीय राजनीतिक भेटघाटमा व्यस्त, विभिन्न सम्झौता पत्रमा हस्ताक्षर। मुलुकका विभिन्न सहरमा वायु प्रदूषण बढ्यो, स्वास्थ्य जोखिमबाट जोगिन चिकित्सकको सुझाव। मनसुन अगावै म्यानमारका भूकम्प पीडितलाई सहायता बढाउन राष्ट्रसङ्घको आह्वान, सहायता कर्मीलाई सुरक्षाको प्रत्याभूति दिलाउन द्वन्द्वरत पक्षलाई आग्रह। र नेपाल सुपर लिग फुटबलमा आज साबिक विजेता ललितपुर सिटी र पोखरा थन्डर्स भेट्दै दुवै टोली पहिलो जितको खोजीमा। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र सुरज। समाचार अब विस्तारमा।
प्रधानमन्त्री केपी शर्मा ओलीले थाइल्याण्डका प्रधानमन्त्री पेतोङतान सिनावात्रासँग भेटवार्ता गर्नुभएको छ। थाइल्याण्डको औपचारिक भ्रमणमा रहेका ओलीले समकक्षी सिनावात्रासँग केही बेर अघि भेट गर्नुभएको हो। दुई नेताबीचको भेटवार्ताका क्रममा संस्कृति र पर्यटनका क्षेत्रमा सहकार्य सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भएको छ। यस्तै दुई देश बीचका गैर सरकारी र व्यावसायिक संस्थाबीच विभिन्न 6वटा सहमति पत्र आदान प्रदान भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। भेटवार्तामा परराष्ट्र मन्त्री आर्जु राणा देउवा, प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णुप्रसाद रिमाल, आर्थिक विकास सल्लाहकार डाक्टर युवराज खतिवड़ा, मुख्य सचिव एकनारायण अर्याल, परराष्ट्र सचिव अमृत बहादुर राई लगायत सहभागी थिए। सम्झौतापछि दुवै प्रधानमन्त्रीबाट संयुक्त पत्रकार सम्मेलनको आयोजना गरिएको छ। दुई मुलुकबीचको सम्झौतापछि प्रधानमन्त्री ओली आफ्नो सम्मानमा समकक्षी सिनावात्राले आयोजना गरेको दिवाभोजमा सहभागी हुनुभएको छ। प्रधानमन्त्री ओलीले आजै थाइल्याण्डका राजा महावाजिरा लोङकनसँग पनि शिष्टाचार भेट गर्ने कार्यक्रम रहेको छ। थाइल्याण्डका प्रधानमन्त्री सिनावात्राको मैत्रीपूर्ण निमन्त्रणामा नेपालका प्रधानमन्त्रीबाट पहिलो पटक थाइल्याण्डको औपचारिक भ्रमण भएको हो। यो भ्रमणबाट दुई देशबीचको आपसी सम्बन्ध विस्तार र सहकार्यमा योगदान पुग्ने अपेक्षा गरिएको छ।
पछिल्लो समय काठमाडौँ उपत्यका सहित मुलुकका मुख्य सहरमा वायु प्रदूषण बढेसँगै जनजीवन प्रभावित बनेको छ। वायु प्रदूषणका कारण स्वास्थ्यमा प्रतिकूल समस्या देखिन थालेको हो। काठमाडौँमा सास फेर्ने सकस हुन थालेको सर्वसाधारणको गुनासो छ। 249 AQI सहित काठमाडौँ उपत्यका आज विश्वकै दोस्रो प्रदूषित सहरमा दर्ज भएको छ। वायु प्रदूषण अस्वस्थकर बन्दै जाँदा आँखा रातो हुने, नाक कान घाँटी पोल्ने, श्वास फेर्न समस्या हुने जस्ता लक्षण लिएर स्वास्थ्य संस्था पुग्नेको संख्या बढ्न थालेको चिकित्सक बताउँछन्। स्वास्थ्यमा समस्या भएकालाई वायु प्रदूषणका कारण बाहिर निस्कन झन समस्या भएको छ। प्रदूषणले मुटु रोगी, दम, फोक्सो र उच्च रक्तचाप भएका बिरामीलाई झन गाह्रो बनाउने काठमाडौँको सिभिल अस्पतालका मेडिकल निर्देशक डाक्टर विदेश विष्टले बताउनुभयो। दूषित हावामा सास फेरिरहँदा यसले दीर्घकालीन रूपमा फोक्सो सम्बन्धी रोग निम्तिने उहाँको भनाइ छ। काठमाडौँ उपत्यका सहित अधिकांश स्थानमा धुलो र धुवाँ सहितको तुवालोले वातावरण प्रदूषित बनेको छ। बढ्दो तापक्रम, सुक्खा मौसमका कारण मुलुकभर प्रदूषण बढ्दै गएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। अस्वस्थकर ग्यास तथा धुलोका कणको मात्रा उच्च रहेको वायु प्रदूषण सूचकमा देखिएको छ। वातावरण विभागले पनि वायु प्रदूषण अस्वस्थकर बन्दै गएकाले सावधानी अपनाउन सर्वसाधारणमा आग्रह गरेको छ। आगामी जेठ समय वायु प्रदूषण उच्च हुने भन्दै विभागले विशेष गरी बालबालिका, वृद्ध, मुटु रोग तथा श्वास प्रश्वासका रोगी र गर्भवतीलाई सावधानी अपनाउन आग्रह गरेको छ।
आज 18औं विश्व अटिजम जनचेतना दिवस विभिन्न कार्यक्रम गरी मनाइँदैछ। हरेक वर्ष अप्रेल 2 तारिकमा मनाइने दिवस नेपालमा पनि सचेतनामूलक कार्यक्रम गरी मनाउँदै आइएको छ। दिवसमा अटिजम स्पेक्ट्रम डिसअर्डरका बारेमा जागरुकता र समझदारी बढाउन र अटिजम भएकाहरूको समावेशीकरण र स्वीकृतिलाई बढावा दिन विश्वभर नै विभिन्न कार्यक्रमको आयोजना गरिन्छ। विश्व स्वास्थ्य संगठन WHO का अनुसार विश्वमा 100 बालबालिका मध्ये एकजनामा अटिजम हुने गरेको छ। विश्वभर नै अटिजमका बिरामीको संख्या बढ्दै गएको तथ्याङ्क छ। नेपालमा बढ्दो क्रममा रहे पनि अटिजमका बिरामी कति छन् भन्ने तथ्याङ्क सरकारसँग छैन। अटिजम भएका बालबालिकामा संचारमा समस्या, सामाजिक अन्तर्क्रियामा समस्या र दोहोऱ्याइरहने क्रियाकलाप बढी हुने चिकित्सकहरू बताउँछन्। परिवारमा कसैलाई अटिजम हुनु भनेको सिङ्गो परिवार अनि समाज नै उसकै वरिपरि हुनुपर्ने बाध्यता आइलाग्नु हो। अटिजम भएका बालबालिकाको स्याहारमा समस्या बढ्दै गएको छ। स्याहारमा पहुँच बढाउन नसक्दा अभिभावक र बालबालिका दुवै समस्यामा रहेका छन्।
यसैबीच हामीले अटिजम केयर नेपाल सोसाइटीकी अध्यक्ष सुनिता मलेखु अमात्यसँग यसैको सेरोफेरोमा रहेर कुरा गरेका छौँ।
नेपालमा मात्र होइन, यो ग्लोबल सिनारियो नै हो। सन् 2000बाट यता आउँदाखेरि लगभग 241% चाहिँ अटिजमको वृद्धि भएको पाइएको छ ग्लोबल्ली नै। कति राष्ट्रहरूले यसको प्रिभलेन्स स्टडी पनि गरेका छ, कहीँ कहीँ त टोटल पपुलेसनको 2% पनि देखिया छ भने विश्व स्वास्थ्य सङ्गठनले चाहिँ अहिले पनि 1% लाई चाहिँ उहाँहरूले तोकेरै भनिरहनु भएको छ। हरेक राष्ट्रमा यो सङ्ख्यामा बढिरहेको अवस्था छ र हरेक राष्ट्रले यसलाई चाहिँ पब्लिक हेल्थ लेन्सबाट चाहिँ कामहरू गर्नुपर्छ भन्ने कुरालाई पनि जोड चाहिँ दिइरहनु भएको छ। र अब दुईटा कुरा छ यसमा, एउटा चाहिँ अटिजमको अवस्था बढेको नै हो, अनि हाम्रो अहिलेको खानपान, अहिलेको व्यवस्था, मान्छेको स्ट्रेस सबै चेन्ज भएको छ कि हाम्रो लाइफको जिउने तरिकाहरू चेन्ज भएको छ, जसले गर्दा जिनको के कारणले म्युटेसन हुन्छ भन्ने कुरा थाहा हुँदैन। र अर्को कुरा चाहिँ हाम्रो डायग्नोस्टिक स्क्रिनिङको टुलहरू पनि बेटर भएको र जसले गर्दा एकदम माइल्ड अटिस्टिक बालबालिकाहरू पनि पहिचान हुन थालेको। यसरी यो दुईवटा कुरा चाहिँ यसको मेन कारण
अटिजम भएका बच्चाहरूको प्यारेन्ट चाहिँ खासै खुल्न चाहनुहुन्न है। अब सुरु सुरुमा अटिजमको लक्षणहरू देखियो भने चाहिँ के हो त भनेर सोद्धाखेरि कसैले यदि थाहा पाएर पनि होइन त्यो हो त भनेर भन्दा होइन होइन त्यो त्यस्तो होइन, ठिक छ सबै ठिक छ भनेर लुकाउन खोज्नुहुन्छ होइन।
हो।
अब यस्तो स्थितिमा चाहिँ यहाँ के भन्न चाहनुहुन्छ त्यस्ता प्यारेन्टलाई?
यो एकदमै क्रुसियल टाइम हो, किनभने बच्चाको बाल विकासको समयको आफ्नो एउटा लिमिटेसन छ होइन, ब्रेनको डेभलपमेन्टको पनि एउटा सर्टन लिमिटेसन छ। अब सानो उमेरमा म त भन्छु 2 वर्षभन्दा अगाडि नै चिन्न जरुरी छ होइन, 2 वर्षसम्ममा त डायग्नोसिस कन्फर्मै गर्न जरुरी छ। तर अब लुकाएर घाटा कसलाई, आफूलाई र बच्चालाई, किनभने चाँडै पत्ता लगायो भने त चाँडै इन्टरभेन्सन गरिन्छ, तालिमहरू दिइन्छ, थेरापीहरू गरिन्छ र जस बच्चाको जुन त्यो डेभलपमेन्टमा प्रब्लम आएको ब्रेनलाई हामीले स्टिमुलेसन दिएर अगाडि बढाउन सक्छौँ। तर होइन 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 गरेर एक किसिमले त्यसलाई इग्नोर गरेर एक्सेप्ट गर्नमा समस्या भयो भने घाटा लाग्ने बच्चालाई र प्यारेन्ट्सलाई नै हो र त्यो समय फेरि आउँदैन, त्यो गोल्डन विन्डो पिरियड चाहिँ फेरि फर्केर आउँदैन। त्यसैले त्यो चाहिँ मूर्खता नै हुन्छ।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। संयुक्त राष्ट्रसङ्घले म्यानमारमा मनसुन सुरु अगावै भूकम्प पीडितलाई सहायता बढाउन आग्रह गरेको छ। म्यानमारमा गएको पछिल्लो भूकम्पमा परी मृत्यु भएकाको संख्या 2719 पुगेको छ। सडक, भवन र पुलमा व्यापक क्षति भएपछि पिउने पानी, सरसफाई, खाना, आश्रय र औषधिको आवश्यक रहेको राष्ट्रसङ्घका अधिकारीहरूले बताएका छन्। राष्ट्रसङ्घका प्रवक्ता स्टेफन डुजारिकले मनसुन मौसम अघि राहत प्रदान गर्न द्रुत गतिमा काम गर्नुपर्नेमा जोड दिनुभएको छ। भूकम्प अघि म्यानमारमा गृहयुद्धका कारण 30 लाख बढी मानिस विस्थापित भएका छन्। म्यानमारका लागि राष्ट्रसङ्घका विशेष दूत जुली बिशपले सबै पक्षलाई तत्काल आक्रमण बन्द गर्न, मानवीय पहुँचलाई अनुमति दिन र सहायता कर्मीलाई सुरक्षाको प्रत्याभूति सुनिश्चित गर्न आग्रह गर्नुभएको छ। अब खेल प्रसङ्ग। नेपाल सुपर लिग फुटबलमा साबिक विजेता ललितपुर सिटी एफसीले पोखरा थन्डर्सको सामना गर्ने भएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा अपराह्न 6 बजे ललितपुर र पोखरा आम्ने सामने हुनेछन्। दुवै टोली जितविहीन छन्। यसअघि आफ्नो पहिलो खेलमा ललितपुर काठमाडौँ रेजर्ससँग 2-2 गोलको बराबरीमा रोकिएको थियो। उद्घाटन खेलमा ललितपुरले अन्तिम समयमा अग्रता जोगाउन नसक्दा काठमाडौँसँग अङ्क बाँडेको थियो। ललितपुर आज अङ्क तालिकामा सुधार गर्ने योजनामा हुनेछ। लिग तालिकाको चौथो स्थानमा रहेको ललितपुरको एकमात्र अङ्क रहेको छ। पोखरा पनि पहिलो जितको खोजीमा हुनेछ। पोखरा यसअघिको आफ्नो पहिलो खेलमा एफसी चितवनसँग 2-0 गोलले पराजित भएको थियो। पहिलो खेलमा हारबाट सुरुवात गरेको पोखरा अङ्कविहीन हुँदै तालिकाको पुछारमा रहेको छ। अवस्था यिनै प्रसङ्गसँगै मध्याह्न 12 बजेको कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। सहकर्मी सुनिता र सुरज बिदा हुन्छौँ। नमस्कार।